त्यो जनावरले त यता मलाई सन्चो छैन भन्ने र बिरामी भएको छु, काम गर्न जान सकेको छैन भन्ने घरतिर वास्ता न पास्ता, सेलेरी बुझ्दै अर्की केटीलाई पैसा पठाउँदै गर्दो रहेछ।
ए, त्यही भएर।
सेलेरी बुझ्ने सट्ट अर्की केटीलाई पैसा जाने, यता घरतिर थाहा थलो छैन, म त सन्चो छैन, कम्पनीमा काम चलेको छैन, बिरामी भएको छु, के के भनेर न्यु पार्ने। यो जब यो केटा मान्छेले बरु हेर घर परिवारसित बसेको बेला, सबै मान्छे भएका बेला, छोराछोरी बाउ आमा श्रीमती सबैके परिवार बसेका बेलामा पनि छटपटिन्छ नि, ए मलाई तनाव भएछ, मलाई तनाव भएछ भन्छ नि। त्यसपछि बुझ कि त्यसले टिपेर भिरिसक्यो हेर अर्की। तनाव भएछ भन्ने शब्द निकाल्ने छोरो मान्छे हुन्छ नि, त्यो अर्की आइमैसित लायो लायो लायो, एक लायो, दुई लायो, तिन लायो, ठोको अगाडि ल मैले यो बदला छोरो बरु नाम ल, तर त्यो लायो कि त्यसरी बुझ्न पर्ने रहेछ यार। किन भन्दा छोरा मान्छेले कस्ता लक्षण देखाउने हो त नि भरौँ हेर, सूत्रै भनिदिउँ भनौँ, पाँचवटा सूत्र भनिदिउँ, ठ्याक फरक परेछ भने लौ गाई खानु।
हुन्छ। हुन्छ।
एउटा सूत्र मोबाइल फोन छुन नदिने, मोबाइल भने चाहिँ छुनै नदिने कि पासवर्ड फेरि फेरि गर्ने, मेरा के के छन् लेनदेन, कसका फोन आउँछन् के आउँछन् भन्ने दिमाग खराब भन्ने, गोजामा जाने, टोइलेट जाँदा टोइलेटमै लाने, शुद्ध सिरानीभित्र हाल्ने। मोबाइल फोन जब छोरछोरीलाई बुढीलाई छोरा मान्छेले छुन दिन छोड्यो भने त्यहाँबाट सुरु गरे हुन्छ हेर। एक नम्बर खाँटी कुरो शब्द भनेको उसले तनाव भएछ भन्छ, खाना खाँदैन तनाव, घर सबै जान बसेर मासु सासु ल्याएर बनाएर कहिले काहीँ हुन्छ नि त, सबै जानले खाँदाखेरि नि उसको त मनमा केही नपुगे जस्तो हो। अनि त्यहाँबाट अर्को कुरो के गर्ने रहेछ भनौँ भने हेर, यो छोरा मान्छे भन्ने जातले हेर अर्की केटीसित लायो भने जति मिठो पकाएर दिए नि, स्वास्नी जति मिठो बोले नि, जति राम्री आफ्नै सुनकेसरी स्वास्नी भए नि,
के केसरी?
सुनकेसरी भए नि त अरू जो त्यसलाई बसाउनु रहेछ हेर।
सुनकेसरी भने के हो नि?
त्यो पछि कुराहरू सुनकेसरी स्वास्नी भनेपछि कुरो बुझ। त्यसले एउटा न्यु पारेर बाहिर जान खोज्ने, अफिसतिर काम छ कि मेरो साथीहरू आएको थियो यताउति भने स्वाट्ट बाहिरतिर जान खोज्ने, त्यसपछि अफिसको गयो भनेर फेरि त्यसलाई पकेटा उकेटा मिठाउने छन् बरु होइन, उनका रौँले के के गर्ने छन्। सूत्रमा गएको थिएँ म पर्ख्यो है, सूत्र त्यति परस आएको
रस पनि रस छ, रस त खाने
होइन, परस आउनु पऱ्यो नि। अब बोलेपछि तनाव भएछ भन्ने गरी, अब तनाव भएछ भन्ने शब्द आएपछि कुरो बुझिस् नि बरु।
हजुर।
एक नम्बर कुरो तनाव भन्ने शब्द, दुई नम्बर कुरो मोबाइल छुन नदिने, तिन नम्बर कुरो घर परिवारसित बस्दाखेरि छटेपटे हुने, कोथर घर निस्केर जाम भन्ने भइहाल्ने, तेस्रो चौथो के हुन्छ भनौँ ल भन्नु।
जति मिठो चौथो फोटो फोटो डिलिट गर्ने।
कसो गर्छन्? फोटो डिलिट गर्ने, मेसेज फोटो स्वाट्टै डिलिट गर्ने हो। यसले कोही कोही क्या चम्की छ क्या बरु। यताउति कतैबाट आइसकेपछि मेसेज स्यासेज तिनी कल हिस्टोरी मेसेजका हिस्टोरी सासुटी डिलिट गर्ने चौथो होइन। अनि पाँचौँ
पाँचौँ त तपाईँले भन्नुहोस्, थाहा छैन।
पाँचौँ त फोटो डिलिट गर्ने भनेपछि अनि जति चित्त बुझ्ने।
छौँ। बुढी माइत गयो त्यो गए पार हुन्थ्यो भन्ने सोच्ने यार। एउटा केटा मान्छेले बुढी माइत जाँदा नि पिरसिर गरेन उरेन। अब बुढी माइत जाँदाखेरि त सकस हुन्छ करे यार, कोठै पऱ्यो गाडी ताल पऱ्यो भोकी बस्ने बेला हुन्छ उस्तै पऱ्यो। मान्छे इमान्दार हुन्छ भने कसले दिन्छ यति गरेर खाइन्न गर। म त कसो भने त्यति बारुल त छ पकाएर ल्याएर भुटेर त मैले त खान्न पऱ्यो। कोठै के परसको है यो माछा र बारुलो भन्ने गाडी एकैचोटि खाएर केही असर त हुन्न होला कराइ बरु।
खोइ।
यिन त फेरि दुइटै तिनी भिटामिनका तिनी गाडी त्यो स्रोत हुन् कर फेरि उयो भनौँ। यो चोखै छ, म धेरै खान्न,
खानुहोस् न, छ त्यहाँ पनि, उता पनि छन् तिनवटा।
एकचोटि काट्नु।